Welcome back to the Tathyanka Tech YouTube channel, जहाँ चाहिँ पाइथन, डेटा साइन्स, मसिन लर्निङ जस्तो कन्सेप्टहरू हामी नेपाली भाषामा सिक्न गइरहेको छौँ। आजको हाम्रो टाइटल छ looping and control structures. So looping चाहिँ सिम्पल छ, सिमिलर छ अरू प्रोग्रामिङ ल्याङ्ग्वेजभन्दा, एकदम इन्टुइटिभली आउँछ। इफ तपाईँ अरू प्रोग्रामिङ ल्याङ्ग्वेजको लुपिङसित फमिलियर हुनुहुन्न भने चाहिँ I recommend you to study this in depth. तर हजुर फमिलियर हुनुहुन्छ भने it's going to be a very simple video. पाइथनमा चाहिँ तर के एउटा कुरा ध्यान दिनुपर्छ भन्दाखेरि आइडेन्टेसनहरूले चाहिँ एउटा की रोल प्ले गर्छ। आइडेन्टेसन भनेको तपाईँले स्पेसिङ, ग्यापिङ, फर्मेटिङ हुन्छ नि कोडको, त्यसले चाहिँ अलिकति की रोल प्ले गर्छ। अनि हामीले चाहिँ लिस्ट, डेटा फ्रेम्स र स्ट्रिङ्सहरू सबैलाई चाहिँ लुप गर्न सक्छौँ। कोडबाट हेरौँ कसरी गर्छौँ है त। अब लुपिङको कुरा गर्दाखेरि चाहिँ let's start with the simpler loops and control structures. अनि हामी चाहिँ वाइल लुपको बारेमा कुरा गरौँ। आईलाई एउटा भ्याल्यु दिउँ हामीले 1 होइन, अनि एउटा वाइल लुप लेखौँ है त। While I is less than or equal to 5 भनेर एउटा कन्डिसन दिउँ। अब अरू जस्तै सी प्रोग्रामिङमा तपाईँको यसरी ब्राकेटभित्र लेख्ने हो भने त्यस्तो टाइपको हुन्छ। पाइथन is quite simple, यसरी सेमिकोलन दियो र आइडेन्टेसन दिएर चाहिँ गऱ्यो। आइडेन्टेसन दिनु भनेको चाहिँ बेसिकली स्पेसिङ मिलाउनु हो है। अब यो तपाईँलाई मैले थ्रु कोडमा बुझाउनेवाला छु। अब प्रिन्ट गरौँ, इनसाइड the loop भनेर प्रिन्ट गरौँ है त। इनसाइड the loop भनेर प्रिन्ट गरौँ अनि आईको भ्याल्यु चाहिँ बढाउँदै जाउँ, I equals to I plus 1 गरौँ, बढाउँदै जाउँ है। अब यो हामी फेरि ब्याक स्पेस थिचेर चाहिँ वाइल यो जुन लाइनबाट स्टार्ट भएको छ नि, यो जुन ठाउँबाट स्टार्ट भएको त्यहीँबाट फेरि स्टार्ट गर्दाखेरि चाहिँ लुप एक्जिट हुन्छ, आउटसाइड the loop भनेर यहाँ आयो। अब यसलाई मैले रन गरेँ भने चाहिँ as you can see inside the loop 5 चोटि प्रिन्ट भयो र आउटसाइड the loop एकचोटि प्रिन्ट भयो। किन भन्दाखेरि यो आइडेन्टेसनभित्र पऱ्यो यो प्रिन्ट र यो दुईवटा स्टेटमेन्ट, सो यो लुपभित्र पऱ्यो। एज लङ एज हामी यो भित्र लेख्छौँ फङ्सन यो भित्रको चल्छ, त्यो फङ्सनभित्र चल्छ र यो आइडेन्ट नगरेको लाइन्सहरू छ भने चाहिँ फङ्सन एक्जिट भएपछि त्यो लाइनहरू चाहिँ इटरेटिभली एक्जिक्युट हुन्छ है त। सो यस्तो छ। अब मैले फर लुपको बारेमा कुरा गर्छु। फर लुप चलाउँदाखेरि अलिकति डिफ्रेन्ट फिल हुनसक्छ if you use to other language. अब अरूमा चाहिँ यसमा चाहिँ हामीले डिफाइन गर्नु पर्दैन। For example for j in भनेर दिउँ त है, फर एउटा भेरिएबल कि त फर एउटा नम्बर अनि इन अनि रेन्ज भनेर दिन्छौँ है त। रेन्ज चाहिँ मैले 0 to 5 दिएँ। 0 to 5 range चाहिँ यो पाइथनको इनबिल्ट एउटा टुल हो जसले गर्दा चाहिँ हामीलाई अब कतिचोटि लुप लर्न गर्न के अरे लुप रिपिट गर्न मन छ त्यतिचोटि गर्न पायौँ। 0 to 5 चाहिँ 5 चोटि रिपिट हुन्छ यो loop. And then we can just print not inside the loop, हामीले अर्कै प्रिन्ट गर्छौँ यसमा इटरेसन भनेर प्रिन्ट गर्छौँ, यो रेन्जको इटरेसन र चाहिँ यहाँ जे इटरेसन र कुन इटरेसन हो भनेर चाहिँ जे यसलाई कन्क्याटिनेट गरेर प्रिन्ट गरौँ। अब one thing we need to be careful about is that अहिले रन गऱ्यो भने there will be an error. अब यसलाई फिक्स गर्नको लागि चाहिँ म तपाईँलाई एरर देखाइदिन्छु। एरर आउँछ होइन, ए अँ यो एउटा एरर त हाम्रो जो बिर्सेर भयो, तर अर्को एउटा एरर आयो होइन। कन्क्याटिनेट स्ट्रिङ र not integer to string भन्दैछ नि, यसको मतलब के हो भन्दा इन्टिजर र स्ट्रिङलाई कन्क्याटिनेट गर्न सकेको छैन, किनभने जे त इन्टिजर हो र त्यो इटरेसन भनेर लेखेको त स्ट्रिङ हो। सो त्यसको लागि चाहिँ के गर्छौँ भन्दा टाइप कास्टिङ गर्छौँ, जसले चाहिँ यो जेलाई चाहिँ स्ट्रिङमा कन्भर्ट गर्छ यसरी एसटिआर फङ्सनभित्र लेखेर, एन्ड then यो दुइटा स्ट्रिङ भएर कन्क्याटिनेट हुन्छ। So when we print this, यो माथिको आउटपुट इग्नोर गऱ्यो भने चाहिँ इटरेसन 0, इटरेसन 1, 2, 3, 4 यसरी आयो। यो इम्प्लिसिट छ, मतलब यो इन्क्लुड हुन्छ, यो इन्क्लुड हुँदैन। 5 चोटि गर्न मन लाग्यो भने यसरी 6 दिँदा हुन्छ। सो इटरेसन 6 चोटि नै हुन्छ हुन त, यो 0बाट स्टार्ट भयो, बट बेसिकली यसरी गर्दाखेरि 0। अब हामीले यसरी 1 2 6 भनेर दियौँ भने चाहिँ 1 2 3 4 5 6 भनेर आउँछ, बट हाम्रो प्रोग्रामर्सहरूको लागि first number in the integer is 0। So यो भयो प्रिन्ट वाइल र फर लुपको। Now let's look at, अब हामीले यसरी लिस्ट ए भनेर बनाऊँ अनि नम्पाई युज गरौँ, नम्पाईको अरेन्ज फङ्सन युज गरौँ 1 देखि 10 with the gapping of 1, त 1 देखि 11 दिउँ न होइन, 1 देखि 11 from with the gapping 1 होइन। अब हामीले चाहिँ के गर्दा हुन्छ भन्दा सिधै फर लुप युज गरेर for list items in list A भनेर चाहिँ यसरी ऊ दिएर चाहिँ प्रिन्ट लिस्ट आइटम्स यसरी हामीले गऱ्यौँ भने चाहिँ 1 देखि 10सम्म प्रिन्ट भयो। 11 त एक्सक्लुसिभ हो, सो त्यही भएर 1 देखि 10सम्म यसरी झट्ट प्रिन्ट भयो है। सो अब स्ट्रिङको हेर्ने हो भने चाहिँ स्ट्रिङको लागि चाहिँ एउटा स्ट्रिङ बनाऊँ हामी होइन, कि त सिधै गर्दा नै हुन्छ। फर इक्जाम्पल फर लेटर्स भनेर यहाँ चाहिँ तपाईँले जे नै राख्दा भयो, आइजे राखिरहनु पर्दैन। लेटर्स इन एउटा माउन्टेन लामो नाम भएको कञ्चनजङ्घा भनेर छ अरे होइन। सो अब हामीलाई चाहिँ यो कञ्चनजङ्घाको चाहिँ क्यापिटल लेटर्सहरू प्रिन्ट गर्न मन छ अरे होइन।
Then what we can do is print letters dot capitalize भन्ने मेथड युज गरौँ स्ट्रिङको। यो क्यापिटलाइज भनेर यसरी रन गऱ्यौँ रे। सो कञ्चनजङ्घा भनेर चाहिँ ऊ भयो। अब हामीलाई यो क्यापिटलाइज नगरेर एपेन्ड गर्दै गर्दै सिङ्गल एउटा स्ट्रिङ बनाउनु मन छ भने त्यो पनि पाइयो होइन। Is many other ways to do that, direct गर्दा पनि हुन्छ त्यो त, बट यसरी कञ्चनजङ्घा भनेर आयो। अब हामीले डेटा फ्रेम इटरेट गर्नको लागि चाहिँ we will see हाम्रो मेथड्सहरू होइन। So for index number and rows items in माउन्टेन्सवाला data frame हामीले पहिला पनि डिस्कस गरेको छौँ। डेटा फ्रेमवाला भिडियो र फिल्टरिङवाला भिडियोमा छ त्यो, check it out on our channel होइन। अब यहाँ चाहिँ हामीले सिधै माउन्टेन सब डिएफ भनेर यसरी दिन चाहिँ मिल्दैन, यसरी दियो भने इरर आउँछ है, सिधै इरर आउँछ है। अब यसको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दा डेटा फ्रेमलाई चाहिँ इटरेट गर्न होइन, डेटा फ्रेममा लुपिङ गर्नको लागि चाहिँ हामी अब इटरेट गर्नको लागि त इटर रोज भनेर युज गर्छौँ होइन। अनि इटर रोज भनेर युज गर्छौँ and then we can print the index number and the rows items। अब यसरी गर्दाखेरि चाहिँ let's run this, यसरी आयो है। सुरुमा इन्डेक्स नम्बर प्रिन्ट भयो 0 एन्ड then रोजहरू प्रिन्ट भयो, माउन्टेन, माउन्ट एभरेस्ट, हाइट यो। यसलाई अब if I just do this and then यसरी फेरि प्रिन्ट भनेर अर्को लाइनमा दिएँ अरे, then यहाँ इन्डेक्स नम्बर 0 र यसको एलिमेन्ट्सको, यसको कलमको नेम र कलमको एलिमेन्टहरू आयो for each and every rows। हामीले इन्युमरेट भनेर पनि युज गरेर आउँछौँ होइन। सो डिफ्रेन्ट मेथड्सहरू छ डेटा फ्रेमहरूलाई ह्यान्डल गर्ने, डेटा फ्रेममा लुपहरू चलाउने। अब तपाईँले गर्दै जाँदा बुझ्दै जानुहुन्छ। होपफुली यो भिडियो तपाईँले बुझ्नुभयो। इफ तपाईँलाई केही क्वेरिज छ भने चाहिँ प्लिज कमेन्ट गरिदिनु होला। Thank you so much. Let's see you on the next one है त।